दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबर केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमाले, माओवादी, रासपा र जसपाको नयाँ सरकार गठन हुने भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको असमझदारीका कारण वर्तमान सत्तारूढ दल गठबन्धन भत्किएको छ। अब नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको सरकार बन्ने पक्का भएको छ। नयाँ सरकारमा कसले कुन मन्त्रालय पाउने भन्ने विषय टुङ्ग्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासपाका सभापति रवि लामिछाने र जसपाका अध्यक्ष उपेन्द्र यादवसहित शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल भइरहेको छ। सकभर आजै केही मन्त्रीलाई शपथ ग्रहण गराउने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। विशेष गरेर नेकपा एमाले र माओवादी बीच केन्द्रदेखि प्रदेशसम्मका सरकारमा सहकार्य गरेर जाने सहमति भएको छ। अब केन्द्रसँगै विभिन्न प्रदेशमा पनि सरकार फेरिने सम्भावना बढेको छ। गएको वर्षको पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डलाई एमाले र काङ्ग्रेससहित सांसदका सबैजसो दलले समर्थन गरेका थिए। तर पछि नेकपा एमाले, रासपा र राप्रपा सरकारबाट बाहिरिएपछि काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, उन्मुक्ति पार्टी, जनमत पार्टी लगायत सरकारमा सहभागी भएका थिए। मन्त्रिपरिषद हेरफेर र राष्ट्रिय सभा अध्यक्षको विषयमा काङ्ग्रेससँग कुरा नमिलेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धनको तयारी थालेका थिए। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन टुट्ने सङ्केत दिएपछि आज बिहानैदेखि एमाले, माओवादी र रासपाका नेताहरू पार्टीको आन्तरिक बैठकमा बसेका थिए। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू बाँचुन्जेल राजनीतिमा उथलपुथल भइरहने टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई बुझ्न नसक्ने मान्छे भन्ने गरेको तर आफू कस्तो हो छर्लङ्ग भएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको आयोजनामा भएको कार्यक्रममा उनले आफू रहेसम्म नेपालको राजनीतिमा उथलपुथल भइरहने बताएका हुन्। उनले भन्ने काङ्ग्रेससँगको सहकार्य राम्रो भएन, मलाई केही प्रतिक्रियावादीहरूले बुझ्न नसक्ने मान्छे भन्छन्, तर आजको दिन नयाँ क्रमभङ्ग भएको दिन हो। अब नयाँ कोणबाट राजनीतिक अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तो हो भन्दै टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर 3 जना बिना विभागीय मन्त्रीको शपथ आजै हुने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवास भेट्न पुगेर नयाँ मन्त्रीको शपथ आजै हुने जानकारी गराएका छन्। उनले केही बेर अघि शीतल निवास पुगेका थिए। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेललाई 3 जना बिना विभागीय मन्त्रीको शपथ आजै हुने मौखिक जानकारी गराएका थिए। तर लिखित जानकारी केही बेर पछि पठाइने भएको छ। सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ पठाउने विषयमा जानकारी गराएका थिए। यता भने काङ्ग्रेसबाट अपेक्षित सहयोग नपाएपछि सत्तारूढ दल गठबन्धन फेरिएको नेकपा माओवादी केन्द्रले बताएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले नयाँ सत्ता गठबन्धन बनाउने निर्णय गरेको हो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले वर्तमान सत्तारूढ दल गठबन्धनको अन्त्य गर्दै नयाँ गठबन्धन बनाएर अगाडि जाने निर्णय गरेको हो। बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले देशको वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउँदै ध्रुवीकरणको दिशामा लैजानका लागि नयाँ गठबन्धन गर्न लागि बताएका थिए। उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउने र सरकारको बजेट नीति तथा कार्यक्रम मार्फत सरकारको कामलाई नयाँपन दिनका लागि नयाँ गठबन्धन बनाउनु परेको बताएका छन्। उनले भने पदाधिकारी बैठकमा नयाँ गठबन्धन बनाएर अगाडि बढ्ने कैयौँ चुनौती त छन्, तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निमित्त सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशामा लैजाने उद्देश्यसहित नयाँ समीकरण बनाउने निर्णय गर्यौं। हामीले त्यसको औपचारिकता दिन त गठबन्धनको बैठक बसिराखेको बताएका छन्। सचिव पौडेलले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीलाई अपेक्षा गर्ने अनुसार सहयोग नगरेका कारण पनि गठबन्धन फेर्ने निर्णय गर्नु परेको बताएका हुन्। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रको उम्मेद्वारलाई हराउनु, काङ्ग्रेस महासमिति बैठकमा जनयुद्धलाई गलत ढङ्गले टिप्पणी गर्नु र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुले पनि काङ्ग्रेस माओवादी गठबन्धन टुट्न सहयोग पुगेको उनको भनाइरहेको छ। उनले भने कोशी प्रदेशमा भने जस्तो भएन, उहाँहरूले त्यसलाई महसुस गर्नेतिर जानु भएन। सरकारलाई प्रभावकारी बनाउने कुरामा पनि अर्थ मन्त्रालयले जसरी प्रधानमन्त्रीलाई सहयोग गर्नु पर्यो, डेलिभरी दिने कुरामा अर्थमा गएर धेरै कुरा अल्झियो, त्यो पनि दोस्रो कारण बन्यो। तेस्रो कारण भनेको काङ्ग्रेसको महासमितिको बैठकले जनयुद्धलाई गलत प्रकारले टिप्पणी गरिदियो, त्यसैले राजनीतिक वैचारिक रूपमा हामीलाई अर्को पक्षसँग मिल्न प्रेरित गरेको उनले बताएका छन्। उनले नयाँ ढङ्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने नसमेट्ने स्पष्ट पारेका छन्। गठबन्धनमा राप्रपालाई ल्याउनु प्रतिगमनकारी हुने भएकाले राप्रपालाई गठबन्धनमा नसमेट्ने उनले चेतावनी दिएका थिए। उनले भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई भने गठबन्धनमा ल्याउन प्रयास हुने बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे पार्टीमा ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई छाडेर नेकपा एमाले रासपासँग गठबन्धन गर्ने निर्णय लिएपछि सभापति देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएर ब्रिफिङ गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले धोका दिएको उनको निष्कर्ष रहेको हो। मलाई दिनमा दुई पटक केपी शर्मा ओलीले फोन गर्ने गरेका थिए, भेट्न आउँछु भन्थे। मैले गठबन्धनमा आशंका हुन्छ भनेर ओलीलाई भेट्न पनि भेटिनँ। सभापति देउवाले पदाधिकारी बैठकमा भने सबै कुरा दिँदा पनि प्रचण्डले गठबन्धनलाई अगाडि बढाउन मानेनन्। उनको नियत नै धोका दिने रहेछ, शेरबहादुर देउवाले बताएका हुन्। बैठकमा मन्त्रीहरूको राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ताबारे छलफल भएको थियो। तर प्रधानमन्त्रीले गठबन्धनको औपचारिक बैठक पनि नराखेको र मन्त्रीहरूको राजीनामा पनि नमागेकाले यसबारे हतारमा निर्णय नगर्ने सहमति भएको बताइएको छ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक भोलि फागुन 22 गते दिउँसो 3 बजे बस्नु भएको छ। यता माओवादी केन्द्रकै नेतृत्वमा बनेको नयाँ गठबन्धनले सबै दलका नेताको प्रतिनिधित्व रहने गरी सानो मन्त्रीमण्डल गठन गर्ने सहमति गरेको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 79, माओवादी केन्द्रका 32 र रासपाका 21 जना सांसद छन्। सरकार बनाउन 3 दलको सङ्ख्या प्राप्त छ। सरकार निर्माणका लागि 138 जना सांसद आवश्यक पर्ने गरेको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टी नयाँ गठबन्धनमा सामेल नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको साथ छोड्दै नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले के गर्छ भन्ने सर्वत्र चासो रहेको थियो। यसअघि पुस 10मा बनेको एमाले सहितको गठबन्धनमा भने राप्रपा सामेल भएको थियो। राजेन्द्र लिङ्गदेलले भने राप्रपा वर्तमान सत्ता केन्द्रित चलखेलमा सामेल छैन र यहाँ हुँदैन पनि। वर्तमान समस्याको समाधान सरकार परिवर्तन होइन, अवस्था परिवर्तन हो, राजेन्द्र लिङ्गदेलले बताएका छन्। र यो मुलुकको यो अवस्थामा परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता भएको र राप्रपा अहिले यही बाटोमा रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गर्दै राप्रपा वर्तमान सत्तामा केन्द्रित चलखेलमा सामेल नहुने उनले बताएका हुन्। दर्शकबिन यता भने नयाँ सत्ता गठबन्धनमा सहभागी हुने कि नहुने भन्ने विषयमा नेकपा एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। नयाँ गठबन्धनमा सहभागी हुने नहुने विषयमा नेकपा एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। नेकपा एमालेसँगको निकै खराब सम्बन्धका कारण केही नेताहरूले एमाले सहितको यो गठबन्धनमा जान नहुने धारणा राखेका छन्। केहीले भने गठबन्धनमा जानुपर्ने तर्क राखेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र गठबन्धनमा सामेल हुने नहुने बारे छलफल गर्न अहिले केही बेरमा सचिवालयको बैठक बस्न लागेको एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बताएका छन्। कम्युनिस्ट पार्टी बीचमा गठबन्धन भएकाले धेरै नकारात्मक हुन जरुरी नभएको पनि खनालले बताएका हुन्। अहिले प्रचण्ड नेतृत्वको सरकारमा एकीकृत समाजवादी पार्टीका नेता बेदुराम भूषाल, कृषि मन्त्री प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री र नन्द चापागाई भौतिक पूर्वाधार राज्य मन्त्री हुनुहुन्छ। माओवादीले एकीकृत समाजवादी पार्टीलाई पनि सँगै लिएर जाने निर्णय गरे पनि एमाले भने यो विषयमा अहिलेसम्म प्रतिक्रिया नदिएको अवस्था रहेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग बनाएको नयाँ गठबन्धनबारे भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार प्रकाशित गरेका छन्। नेपालको नयाँ गठबन्धनमा भारतीय मिडियाले चीनसँग जोडेका छन्। कतिपयले राष्ट्रिय सभा अध्यक्षको विषयले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीचको सहकार्य टुटेको लेखेका छन् भने कतिपयले चीनको भूमिकाका कारण गठबन्धन फेरबदल भएको जिकिर गरेका छन्। हिन्दुस्तान टाइमले राष्ट्रिय सभा अध्यक्षको दाबीका कारण काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण टुटेको समाचार लेखेको छ। माओवादी केन्द्रले स्थायी समितिको बैठकबाट राष्ट्रिय सभाध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको र काङ्ग्रेसले पनि त्यसमा दाबी नछोडेकाले दुई दलबीचको सहकार्य अन्त्यको स्थितिमा पुगेको हिन्दुस्तान टाइमको समाचारमा उल्लेख गरिएको छ। हिन्दुस्तान टाइमले सरकार फेरबदलमा प्रचण्ड माहिर रहेको पनि आफ्नो समाचारमा लेखेको छ। यस्तै द हिन्दूले प्रचण्डले काङ्ग्रेससँगको 15 महिने सहकार्य तोड्दै एमालेको साथ लिएको समाचार लेखेको छ। निर्वाचनपछि नेकपा एमालेकी साथ र सहयोगमा सरकार बनाएर पछि फेरि काङ्ग्रेससँग सहकार्य गरेपछि केपी शर्मा ओली प्रचण्डका प्रखर आलोचक बनेका र हालै तिनै आलोचकको साथ प्रचण्डले खोजेको द हिन्दूको समाचारमा लेखिएको छ। माओवादी केन्द्र र काङ्ग्रेसको दूरी अर्थतन्त्र प्रकाशन महत्त्वको कार्यशैलीका कारण बढेको द हिन्दूमा समाचार छ। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाध्यक्ष बनाउन चाहेको विषयले पनि गठबन्धन सङ्कटमा परेको भनिएको छ। यस्तै अमर उज्यालाले राष्ट्रिय सभाध्यक्षकै विवादका कारण काङ्ग्रेस र माओवादीको गठबन्धन टुटेको समाचार लेखेको छ। चितवनको भरतपुर पुगेर प्रचण्डले गठबन्धनमा खटपटको सङ्केत गरेको अमर उज्यालाले समाचारमा उल्लेख गरेको छ। यस्तै नवभारत टाइम्सले मालदिप्सपछि चीन नेपालमा पनि सरकार परिवर्तन गर्न सफल भएको समाचार छापेको छ। एमाले र माओवादी केन्द्रको गठबन्धन बनाउन चीन सफल भएको समाचार उनले उल्लेख गरेको छ। नयाँ समीकरण बनाउन चिनिया राजदूत भूको भूमिका खेलेको र त्यस समाचारमा उल्लेख गरिएको छ। चीनका धेरै नेताहरूले वाम एकतामा जोड दिएको र त्यही चाहना अनुरूप नयाँ समीकरण बनेको नवभारत टाइम्सले जिकिर गरेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कसैले आफूलाई उपयोग गर्न खोजे जुनसुकै बेला पनि लात्ताले हान्न सक्ने घोषणा गरेका छन्। आइतबार दिउँसो शान्ति प्रक्रिया, गणतन्त्र र आजको राजनीतिक विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रप्रति इमान्दार हुने कुरामा निरन्तर कायम छु। प्रतिक्रियावादीहरूले मलाई उपयोग गर्न खोजे भने कुनै पनि बेला लात्तीले हानेर निस्किन सक्छु। प्रधानमन्त्री प्रचण्डले भने उनीहरूको लागि म विश्वसनीय छैन, हुन पनि परेको छैन। आजको दिन हरेक दृष्टिकोणले क्रमभङ्गको दिन बन्न गएको छ। साथै उनले भने शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि शहीद परिवारका सदस्यहरूलाई रोजगारी दिने सङ्कल्प समेत गरेका छन्। क्रान्तिकारी जति एक ठाउँमा हुनुपर्ने पर्दछ, अरू कुनै उपाय छैन। प्रधानमन्त्री प्रचण्डले भने मलाई कसैले उपयोग गर्न खोज्यो भने जुनसुकै बेला पनि लात्तीले हानेर निस्कने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। आफू नमर्दासम्म देशमा यस्तै उथल र पुथल भइराख्ने उनले बताएका हुन्। यसैबीच यता मन्त्रालयको सिट र कार्यविभाजन टुङ्गाउन 4 सदस्यीय कार्यदल गठन भएको छ। मन्त्रालय बाँडफाँड टुङ्ग्याउनका लागि 4 सदस्यीय कार्यदल गठन गरिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितका नयाँ गठबन्धनपछि निर्माण हुने सरकारको मन्त्रीमण्डलको सङ्ख्या र कार्यविभाजन टुङ्ग्याउन 4 सदस्यीय कार्यदल बनाइएको छ, जसमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन अनन्त, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने र जसपा नेपालबाट अध्यक्ष उपेन्द्र यादव रहेका छन्। आज बेलुका 5 बजे नयाँ मन्त्रीहरूको शपथसँगै मन्त्रीमण्डलको सङ्ख्या र कार्यविभाजनको टुङ्गो समेत बुझाइने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस मन्त्रीको राजीनामा नआउँदा मन्त्रालय तोक्न सकेस भइसकेको छ भने नयाँ गठबन्धनबाट 3 बिना विभागीय मन्त्री तोकिने भएका छन्। मन्त्रालय बाँडफाँड कार्यदल भएको छ। आइतबार रातभरको राजनीतिक चलखेलबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गतेको गठबन्धनमा फर्किँदै एमाले सहितको गठबन्धनमा गए पनि काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा नदिँदा नयाँ गठबन्धनका मन्त्रीहरूलाई मन्त्रालय तोक्न सकस परेको छ। राष्ट्रपतिको निर्वाचनलाई बहाना बनाएर प्रचण्डले पुस 10 को सहमति तोड्दै फागुन 12 मा काङ्ग्रेस सहितको गठबन्धनमा गएका थिए। राष्ट्रिय सभाध्यक्षलाई बहाना उनले फागुन 21 मा पुनः पुस 10 कै गठबन्धनमा फर्किएका हुन्। यसैबीच एकाएक माओवादीबाट धोका पछि बसेको काङ्ग्रेसको बैठकले सरकारमा रहेका आफ्ना मन्त्रीहरूले राजीनामा नदिने भन्दै प्रधानमन्त्रीले काङ्ग्रेसबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गर्ने चुनौती दिएको छ। प्रधानमन्त्री प्रचण्ड सोमबारै मन्त्रालय समेत तोकेर नयाँ गठबन्धनका दलहरूबाट मन्त्री बनाउने रणनीतिमा थिए, तर तत्काल मन्त्रालय तोक्न सम्भव नभएपछि गठबन्धनमा सहभागी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र बाट राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डीपी अर्यालसँगै माओवादीबाट हितबहादुर तामाङलाई बिना विभागीय मन्त्री बनाउने भएका छन्। नयाँ मन्त्रीहरूबारे प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर जानकारी गराइसकेका छन्। एमालेका गिरी पुस 10 को सहमतिमा बनेको सरकारमा स्वास्थ्य मन्त्री थिए। अर्याल श्रम मन्त्री थिए। माओवादीबाट मन्त्री बन्न लागेका हितबहादुर तामाङ यसअघि 13 दिनका लागि खेलकुद मन्त्री भएका थिए। यता भने गृह मन्त्रालयको लागि रस्साकसी चलेको छ। गृह मन्त्रालयमा विष्णु पौडेल र रवि लामिछानेले दावी गरेका छन् भने केपी शर्मा ओलीलाई देखाएर प्रधानमन्त्री प्रचण्ड तर्किएका छन्। एमाले, माओवादी, रासपा र जसपा सहितको नयाँ गठबन्धन बनेपछि मन्त्रालयमा भागबण्डा नमिल्दा शीर्ष तहबाट सरकारमा सहभागी हुने सम्भावना न्यून बढेको छ। खास गरी गृह मन्त्रालयमा एमाले र रासपा दुवै दलको दावी छ। रासपाका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री बनेर पुनः सत्तारोहण गर्ने चाहना राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गृह मन्त्रालयमा आफ्नो दलको दावी नरहने भन्दै दुई दलका नेताहरूलाई आपसमा सहमति गरेर मिलाउन भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका सभापति रवि लामिछाने बीच गृह मन्त्रालय कसले लिने भन्ने बारे अहिले केही बेरमा टुङ्गो लाग्ने भएको छ। रविको आग्रहमा ओली लचिलो बनेका छन्। तर एमालेबाट यसपटक उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्वमा उपाध्यक्ष विष्णु पौडेलले जाने इच्छा देखाएका छन्। विष्णुले नै चाहना राखेकाले अध्यक्ष केपी शर्मा ओली दबावमा आएका छन्। यसअघि 2079 पुस 10 गते एमाले माओवादीको गठबन्धनमा मिसिँदा रविलाई गृह मन्त्रालयको नेतृत्व ओलीले नै जोडबल गरेर सुम्पिएका थिए। रविले गृहमन्त्रीको रूपमा 32 दिन काम गरेका थिए। अहिले उनले आफूले गृह मन्त्रालयको नेतृत्वमा रहेर सुशासनको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वचन दिएका हुन्। यसैबीच यता 3 पटकको सर्किट ब्रेकपछि सेयरको कारोबार स्थगित भएको छ। 6%ले नेप्से बढेको छ। सत्ता गठबन्धन फेरिएपछि सेयर बजारमा समेत सोमबार 3 पटक पोजिटिभ सर्किटले ब्रेक लागेको छ। 3 पटक सर्किट ब्रेक लागेपछि यस दिनका लागि कारोबार नै स्थगित भएको छ। कारोबार सुरु भएको 3 मिनेटमै अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4% अर्थात् 79 अङ्क बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनेटपछि खुलेको कारोबारमा फेरि 5% थप 1% बिन्दु अर्थात् 98% बढेपछि दोस्रो सर्किट लागेको थियो। दोस्रो सर्किट ब्रेकपछि 40 मिनेटका लागि कारोबार स्थगित भयो। 12:04 बजे खुलेको बजार तेस्रो सर्किट ब्रेक लागेपछि आजको लागि कारोबार स्थगित भएको हो। समग्रमा सोमबार बजारको परिसूचक नेप्से 6% अर्थात् 117 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2078 अङ्कमा कायम भएको छ। थोरै समय कारोबार भएकाले दिनभर जम्मा 37 करोड 52 लाख रुपियाँको कारोबार भएको हो। 230 कम्पनीको मूल्य बढ्यो भने 2 कम्पनीको मात्रै घट्यो। बैंकिङ 5.9, विकास बैंक 6.4, फाइनेन्स 6.1, होटल तथा पर्यटन 5.5, हाइड्रो पावर 7.8, लगानी 6.4, जीवन बिमा 6.3, उत्पादन 5.1, माइक्रो फाइनेन्स 3.0, निर्जीवन बिमा 4.30, अन्य 6.7 र व्यापार समूह 3.6% बढेका हुन्। Redi power, Shivam Shree hydro power, Rapti hydro power लगायतका यति बेला निकै अगाडि रहेका थिए। यता भने उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डले मन्त्रीको प्रस्ताव राखेपछि उपेन्द्र यादवले यस्तो गल्ती नगर्नुहोस् भनेका हुन्। नयाँ सत्ता समीकरण सुरु भएको सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। सो मन्त्रीमण्डलमा गठबन्धन दलबाट एक एकजना राख्ने उनले सोच बनाएका हुन्। त्यसमध्ये उनले जसपाबाट उपेन्द्र यादवकै नाम राख्न चाहेका थिए। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले यादवलाई फोन गरेर सोधेका थिए। अरू प्रधानमन्त्री प्रचण्डले सोधेका थिए, अरू मन्त्रीहरूको बारेमा पछि सल्लाह गर्दै गरौँला, अहिले तपाईँको नाम मन्त्रीमण्डलमा राख्दैछु, के भन्नुहुन्छ? बालकुमारी स्थित पार्टी कार्यालयमा उपलब्ध पदाधिकारीसँग यादवले छलफल गरिरहेको बेला प्रचण्डले फोन गरेका थिए। त्यसको जवाफमा अध्यक्ष यादवले भने, त्यस्तो गल्ती नगर्नुहोला, सरकारको बारेमा हाम्रो पार्टीमा अहिले कुनै छलफल भएको छैन, छलफलपछि निर्णय गरेर तपाईँलाई जानकारी गराइनेछ। उनले आफू सरकारमा जान इच्छा नरहेको पनि बताएका थिए। पार्टी सरकार बैठकमा पनि यादवले आफू सरकारमा जान नचाहेको कुरा राखेको बैठकमा सहभागी एक नेताले बताएका थिए। अध्यक्ष यादवलाई सरकारमा पठाउन पार्टीका नेताहरू पनि सकारात्मक देखिएका छैनन्।
अध्यक्ष यादव यसअघिकै गठबन्धन सरकारमा जाने चर्चामा पनि चलेको थियो। त्यस बेलामा प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल हेरफेर गर्न लाग्दा जसपाका मन्त्री हटाउने कुरा उठेको थियो। त्यो ठाउँमा उपेन्द्र यादव जाने चर्चा पार्टीभित्र र बाहिर चलेको थियो। अहिले अध्यक्ष यादव प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्नका लागि बालुवाटार गएका छन्। त्यहाँबाट फर्किएपछि पार्टीमा छलफल हुने बताइएको छ। यसैबीच यता सरकारको नेतृत्व आलोपालो गर्ने समझदारी भएको छ। अझै 1.5 वर्ष प्रधानमन्त्री प्रचण्डले सरकार चलाउने भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। उनले नेकपा एमाले र माओवादी बीच सरकारको नेतृत्व गर्ने बारे कार्यकाल कति हुने भन्ने बारे गृह कार्यकै चरणमा रहेको बताएका छन्। हाल प्रचण्डजीकै नेतृत्वमा सरकारमा हामी जाने समझदारी भएको छ। उनले भने दुई पार्टीले कति कति समय सरकारको नेतृत्व गर्ने भन्ने गृह कार्य भइरहेको छ। पोखरेल नयाँ गठबन्धन बनाउने कार्यदलमा थिए। माओवादीका एक नेताका अनुसार एमाले माओवादी गठबन्धन बनेकै दिनदेखि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने मौखिक समझदारी भएको छ। माओवादीका एक वरिष्ठ नेताले अबदेखि आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने बताएका छन्। नयाँ गठबन्धन बनेको मितिदेखि आधा आधा कार्यकाल दुई पार्टीले सरकारको नेतृत्व हुनेछ। ती नेताले भने 2084 को निर्वाचनसम्म सहकार्य गर्ने समझदारी छ। यसरी हिसाब गर्दा प्रचण्डले अझै करिब 1.5 वर्ष सरकारको नेतृत्व गर्ने र बाँकी कार्यकाल केपी शर्मा ओलीले गर्ने बताइएको छ। यसैबीच 2074 को निर्वाचनपछि बनेको नेकपा एमाले माओवादी गठबन्धन सरकारमा ओलीले प्रधानमन्त्री भएका थिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फेरि गृहमन्त्री सहित सरकारमा शानदार इन्ट्री हुने भएको छ। बालुवाटार बैठकमा सहमति भएसँगै वर्षमान पुन अनन्तलाई अर्थ मन्त्रालय, रवि लामिछानेलाई गृहमन्त्री दिने सहमति भएको खुलासा भएको छ। माओवादी केन्द्रकै नेतृत्वमा बनेको नयाँ गठबन्धनले सबै दलका नेताहरूको प्रतिनिधित्व गरिरहने गरी सानो मन्त्रीमण्डल गठन गर्ने सहमति गरेको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 79, माओवादी केन्द्रका 32 र राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद छन्। सरकार बनाउन 3 दलको संख्या प्राप्त छ। सरकार निर्माणका लागि 138 जना सांसद आवश्यक पर्दछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयोजनमा आज बिहान बालुवाटारमा बसेको नयाँ गठबन्धनका प्रमुख 3 दलका नेताहरूको उपस्थितिमा यस्तो सहमति बनेको माओवादी केन्द्रका महेश्वर दाहालले जानकारी दिएका हुन्। नयाँ मन्त्रीमण्डलमा माओवादी केन्द्रको वर्षमान पुन अनन्तलाई अर्थ मन्त्रालय जिम्मेवारी दिने सहमति भएको छ। पुन पहिला पनि अर्थमन्त्री भइसकेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व पाउने सम्भावना भने रहेको छ। उता जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइने भएको छ। यसअघि पनि गृह पाएका लामिछाने चर्को विवादमा परेपछि मन्त्रीबाट हटेका थिए। यसैगरी नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दिइने सूत्रले जनाएको छ। प्रधानमन्त्री दाहाल र नेता पुन माओवादीबाट बैठकमा सहभागी भएका थिए भने एमालेका अध्यक्ष केपी शर्मा ओली, विष्णु पौडेल र शङ्कर पोखरेल थिए। त्यसैगरी रासपाका लामिछाने र जसपाका यादव पनि बैठकमा थिए। बैठकमा प्रधानमन्त्री दाहालले केही बेर अघिसम्मको गठबन्धनको सहयात्री दल नेपाली काङ्ग्रेसलाई सरकारबाट हट्न नभन्ने तर उसको धारणा बुझेपछि मात्र थप निर्णय गर्ने भन्ने भरे अरू दलका नेतालाई भनेका थिए। आजका सांसद बैठक स्थगित भएपछि राष्ट्रिय सभाका नयाँ सदस्यहरूको शपथ ग्रहण कार्यक्रम समेत सरेको छ भने सभाको नयाँ अध्यक्षको निर्वाचन पनि नयाँ राजनीतिक समीकरण अनुसार हुने निश्चित भएको छ। सरकार गठनमै दलहरू व्यस्त रहेकाले सांसदका कार्यक्रमहरू अनिश्चित बनेका छन्। यता भने नेकपा एमालेबाट पदम गिरी, माओवादी केन्द्रबाट तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्याल मन्त्री बन्ने भएका छन्। दर्शकबिन, माओवादीले नुवाकोट 1 का सांसद हितबहादुर तामाङलाई मन्त्री बनाउने भएको छ। माओवादीका उपमहासचिव वर्षमान पुनले तामाङलाई मन्त्री बनाउन लागि जानकारी दिएका हुन्। काङ्ग्रेसको गठबन्धन तोडिएसँगै एमाले र रासपा सहितको नयाँ गठबन्धन बनेको हो। त्यस्तै एमालेबाट पर्वतका सांसद पदम गिरी पनि मन्त्री बन्न लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति समेत रहेका डीपी अर्याललाई मन्त्री बनाउने भएको छ। गिरी यसअघि स्वास्थ्य मन्त्री र अर्याल श्रम मन्त्री थिए। तामाङ भने पहिलोपटक मन्त्री बन्न लागेका हुन्। माओवादी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यही लोछारमा टुडीखेलमा तामाङ समुदायबाट एकजना मन्त्री बनाउने वचन समेत दिएका थिए। दर्शक महानुभावहरू, अन्तत एमालेबाट गिरी, माओवादीबाट तामाङ र रासपाबाट अर्याल मन्त्री बन्ने भएका छन्।
यसैबीच यता राप्रपा वर्तमान सत्ता गठबन्धन केन्द्रित चलखेलमा सामेल नभएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टी नयाँ गठबन्धनमा सामेल नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको साथ छाड्दै नेकपा एमाले सहितको नयाँ गठबन्धन बनाएपछि राप्रपाले के गर्छ भन्ने सर्वत्र चासो रहेको छ। यसअघि पुस 10 मा बनेको नेकपा एमाले सहितको गठबन्धनमा भने राप्रपा सामेल भएको थियो भने राजेन्द्र लिङ्गदेलले भने राप्रपा वर्तमान सत्ता गठबन्धन केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन पनि भनेका छन्। वर्तमान समस्याको समाधान सरकार परिवर्तन होइन, अवस्था परिवर्तन हो र मुलुकको यो अवस्थामा परिवर्तनका लागि वर्तमान भ्रष्ट व्यवस्थाको अन्त्य अहिलेको आवश्यकता भएको राप्रपा अहिले यही बाटोमा भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। यसैबीच यता शेरबहादुर देउवाले आफ्ना पार्टीका पदाधिकारीहरूलाई ब्रिफिङ गर्दै प्रचण्डले अविश्वसनीय रूपमा गठबन्धन तोडेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अविश्वसनीय रूपमा गठबन्धन तोडेको ब्रिफिङ गरेका छन्। सोमबार बिहान आफ्नो निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा देउवाले प्रधानमन्त्रीले गठबन्धन तोडेको सुनाएका हुन्। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले 81 र विश्वास नै गर्न नसकिने गरी गठबन्धन तोडेको सभापतिले पदाधिकारी बैठकमा जानकारी गराएको बताएका छन्। उनले अरू विस्तृत समीक्षापछि बसेर गर्ने पनि बताएका छन्। बैठकमा सभापतिजीले प्रधानमन्त्रीले गठबन्धन तोडेको सुनाउनुभयो। अब हामी प्रतिपक्षमा रमाउँछौँ, काङ्ग्रेसले गठबन्धन नतोडेको भन्दै सभापतिले नयाँ रणनीतिले पार्टी अगाडि बढ्ने बताएका हुन्। लेखकले सभापतिको भनाइ उद्धृत गर्दै भने प्रधानमन्त्रीले गठबन्धन तोडेपछि हामी के गर्नु, अब हामीले गठबन्धन तोडेको भए अब यसो गर्छौँ भन्थ्यौँ, अब हामी प्रतिपक्षको बेन्चमा फर्किन्छौँ। उनले भने गठबन्धन प्रधानमन्त्रीले तोडेको भन्दै काङ्ग्रेसका मन्त्रीले आफै राजीनामा पनि नदिने बताएका छन्। गठबन्धन प्रधानमन्त्रीले तोड्ने अनि हामीले किन राजीनामा दिने, जे जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, उनले टिप्पणी दिएका हुन्। यसैबीच यता जसपाले सरकारमा जाने बारे आज साँझ मात्रै निर्णय लिने बताइएको छ। सरकारमा जाने नजाने विषयमा निर्णय गर्न बसेको समाजवादी पार्टी जसपाको बैठक अनिर्णित बनेको छ। बालकुमारी स्थित पार्टी कार्यालयमा सोमबार बिहान बसेको कार्यकारिणी समिति बैठकले सरकारमा जाने वा नजाने भन्ने विषयमा केही निर्णय गर्न सकेको छैन। जसपाका सांसद राजकिशोर यादवले पुनः 4 बजे बस्ने गरी बैठक टुङ्गिएको बताएका छन्। बैठकमा विकसित घटनाक्रमबारे अध्यक्ष उपेन्द्र यादवले ब्रिफिङ गरेका थिए। हिजो बालुवाटारमा हाम्रो अध्यक्षज्यूलाई बोलाइएको रहेछ। त्यही पहिलादेखि नै प्रधानमन्त्री प्रचण्डज्यू, केपी ओलीज्यू र रवि लामिछानेज्यू हुनुहुन्थ्यो। यादवले भने सत्ता समीकरणका विषयमा भएको सहमतिमा हस्ताक्षर गर्न राति नै अध्यक्षज्यूलाई उहाँले भन्नुभएको थियो, तर पार्टीमा सल्लाह गरेर मात्र केही हस्ताक्षर गर्ने भनेर फर्किनु भएको उनले बताएका थिए। विकसित घटनाक्रमका आधारमा प्रधानमन्त्रीसँग छलफल तथा संवाद गर्न राजेन्द्र श्रेष्ठ र रकम चेम्जोङलाई खटाइएको बताइएको छ। अर्का सांसद नवल किशोर शाहका अनुसार प्रधानमन्त्रीले मन्त्रीको सूची मागे पनि त्यस विषयमा कुनै निर्णय भएको छैन। साँझ 4 बजे बस्ने बैठकबाट सरकारमा जाने वा नजाने, गए कसलाई मन्त्री बनाउने भन्ने निर्णय हुने उनले बताएका छन्। यसैबीच यता प्रदेशमा पनि आलो पालो सरकार बन्ने भएको छ। वाम एकताको तयारी पनि गरिएको बताइएको छ। सङ्घीय सरकारमा गठबन्धन पुनर्गठन भएसँगै यसको प्रभाव प्रदेश सरकारमा पनि परेको छ। अहिले सत्ता प्रदेशका विधेयक माओवादी लगायतका दलले नेताहरूलाई मुख्यमन्त्री बन्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले सोमबार पत्रकारसँग भने नयाँ दिशामा मन्त्रीपरिषद पुनर्गठन हुँदैछ। राष्ट्रिय सभाका अध्यक्ष र उपराष्ट्रपति नयाँ दिशामा पुनर्गठन हुँदैछ। यति मात्र होइन, प्रदेशका मुख्यमन्त्रीले पनि हामीसँग कुरा गरिरहनु भएको छ भन्ने आधारमा अगाडि बढ्नुपर्दछ। माओवादी नेता पौडेलले अहिले देश वाम ध्रुवीकरणतर्फ उन्मुख भएको दावी गर्दै माओवादीका नेताहरूमा गम्भीर समीक्षा हुनुपर्दछ, पुराना गल्ती नदोहोरियोस्, विश्वासको वातावरण सिर्जना गर्नुपर्दछ, यो मुख्य पार्टी एकतालाई सही दिशामा लैजानुपर्ने बताएका थिए। पौडेलले भने जनताको पाठ्यक्रमलाई सच्याएर वामपन्थी ध्रुवीकरणतर्फ लैजान चाहन्छ र सबै समीक्षा भइसकेको छ, त्यो दिशातर्फ लैजानका लागि यो कदम चालिएको हो। यदि हामीले त्यसलाई 2/3 बचाउनु पर्यो भने गल्ती स्वीकार गरेर अगाडि बढ्नु बहस गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः माधव कुमार नेपाललाई फकाएर नयाँ सत्ता समीकरणमा लैजाने माओवादी केन्द्रले निर्णय गरेको खुलासा भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीलाई पनि अहिलेको परिवर्तित अवस्थामा कन्भिन्स गरेर सँगै लैजाने निर्णय गरेको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले उक्त निर्णय गरेको हो। माओवादी सचिव देवेन्द्र पौडेलका अनुसार सबै वामपन्थी दलहरू एक हुने गरी अहिलेको कदम चालिएकोले माधव कुमार नेपाल पनि यसमा सहभागी हुने निष्कर्ष बैठकले निकालेको छ। समाजवादी मोर्चा पनि निरन्तर रहन्छ। वामपन्थी पृष्ठभूमि बन्ने बित्तिकै माधवजी र उहाँले नेतृत्व गरेको पार्टीलाई पनि लिएर जाने हो। उनले भने विप्लव र उपेन्द्रजी यसै पनि समाजवादी मोर्चामा हुनुहुन्छ, माधवजीलाई पनि कन्भिन्स गरेर सँगै लैजाने हाम्रो निर्णय भएको बताइएको छ। एमाले त्यसमा सकारात्मक होला त भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने उहाँहरूको धारणा बुझेर कुरा गरेका हौँ। इगो लिएर हिजो पनि बिग्रियो, वामपन्थी जनमत पनि बिग्रिन नदिन उहाँहरूलाई सँगै लिएर जाने कुरा भएको बताएका छन्। यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन मध्यरातमा बालकोट देउवाके दूत पुगेको खुलासा भएको छ। नयाँ सत्ता समीकरणको सम्भावना सतहमा फस्टाइरहेका बेला नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मन चोर्न बालकोटमा आइतबार मध्यरात दूत पठाएको खुलासा भएको छ। ओली प्रधानमन्त्री प्रचण्ड, रासपा सभापति रवि लामिछाने र जसपाका अध्यक्ष उपेन्द्र यादव नयाँ सत्ता समीकरणका लागि तयार भइरहेकै बेला देउवाले अर्को समीकरणको सन्देश बोकेर मन्त्री सीता गुरुङलाई बालकोट पठाएका हुन्। बालकोटमा ओलीसँग एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल निर्णायक छलफलमा व्यस्त रहेकै बेला मन्त्री गुरुङ ओलीलाई भेट्न बालकोट पुगेको खुलासा भएको हो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति हुन बाँकी बुँदामा सहमति गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली रासपा र जसपालाई लिएर प्रचण्डसहितको नयाँ सत्ता समीकरण खेलमा व्यस्त छन्। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच अविश्वास र तिक्तता गहिरिँदै जाँदा माओवादी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण तथा गठबन्धनको सम्भावना ह्वात्तै बढेर गएको बताइएको छ। यसैबीच यता राष्ट्रिय सभामा निर्वाचित 19 जना सदस्यहरूले आज शपथ ग्रहण गर्ने भएका छन्। संघीय सांसदको माथिल्लो सदन राष्ट्रिय सभाका 1/3 सदस्यहरूको कार्यकाल आइतबार मध्यराति सकिएपछि नवनिर्वाचित 19 जना सदस्यले आज शपथ ग्रहण गर्ने भएका छन्। शपथ ग्रहण नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लासो हलमा बिहान 11:30 बजे हुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल आइतबार मध्यराति सकिएकाले उपाध्यक्ष उर्मिला अर्यालले निर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। गत माघ 11 गते सम्पन्न निर्वाचनबाट राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित भएका थिए। एकजना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। शपथ ग्रहणपछि नवनिर्वाचित सदस्यहरू आजको राष्ट्रिय सभाको बैठकमा सहभागी हुनेछन्। राष्ट्रिय सभाको बैठक दिउँसो 1:17 बजेका लागि बोलाइएको। यसैबीच यता 32 मानव अधिकार कर्मीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई खुल्ला पत्र लेखेका छन्। तानाशाही, निरङ्कुश र मानव अधिकार उल्लङ्घनकर्ताको खराब छवि निर्माणको बाटो बन्द र परित्याग गर्न आग्रह गरेका छन्। मानव अधिकार कर्मीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई खुल्ला पत्र लेखेका छन्। उनीहरूले सडक व्यापारी नागरिकहरू विरुद्ध महानगरका अधिकारीबाट श्रृङ्खलाबद्ध ज्यादती हुँदै आएको समेत उल्लेख गरेका छन्। सङ्घीय राजधानी सहर प्रमुख तपाई सबैभन्दा बढी उदार लोकतन्त्रवादी हुनुपर्ने हो, तर सरोकारवालाहरूसँग परामर्शका सबै ढोका बन्द गर्नुपर्ने आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेको सन्दर्भमा तपाईसँग हाम्रो सन्देश पुर्याउन यो खुल्ला पत्रको सहारा लिएका छौँ। उनीहरूले पत्रमा उल्लेख गरेका छन्, गत फागुन 16 गते साँझ काठमाडौँका नगर प्रहरी सुन्दर क्षेत्रमा व्यापारीहरूमाथि जाई लागेको थियो। सडक व्यापारीमाथि श्रृङ्खलाबद्ध ज्यादती दर्शाउने श्रव्य दृश्य सामग्री व्यापार विश्वव्यापी रूपमा निरन्तर साझा भइरहँदा हस्पिटेबल सिटी मानिएको काठमाडौँको अन्तर्राष्ट्रिय छविमा कालो पोतिने र पर्यटन व्यवसायमा समेत उल्लेखनीय नकारात्मक असर पर्ने तर्क सचेत हुन त्यसका लागि जरुरी रहेको बताएका छन्। उनीहरूले भनेका छन्, त्यसतर्फ पनि तपाईँलाई लगायतका महानगर अधिकारीहरूले उचित हेक्का राख्नका लागि हामी आग्रह गर्दछौँ। उनीहरूले बताएका छन्, काठमाडौँका मेयर बालेन्द्र शाहलाई 32 मानव अधिकार कर्मीहरूले पत्र लेख्दै बालेनलाई तानाशाही, निरङ्कुश र मानव अधिकारी उल्लङ्घनकर्ताको खराब छवि निर्माणको बाटो परित्याग गर्न आग्रह गरेको बुझिएको छ।
यसैबीच यता नेपालका बैंक तथा वित्तीय संस्थाहरूको अवस्था अहिले दक्षिण एसियामै सुरक्षित रहेको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय क्षेत्रहरूको अराजकता तत्काल नरोकिए कर्जा प्रवाहको वृद्धि र माग बढ्न नसक्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको हिजोको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधि तत्काल सरकारले रोक्नुपर्नेमा उनको जोड दिएको छ। उनले बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधिले बैंकिङ प्रणालीको मनोबल गिराउने काम गरिरहेको दावी गरेका छन्। गभर्नर महाप्रसाद अधिकारीले बैंकका कर्मचारीहरूलाई मोसो दल्ने लगायतका हरकत गर्ने समूहलाई सरकारले तत्काल कारबाही कानुनी गर्नुपर्ने आवश्यक रहेको बताएका हुन्। उनले बैंक उद्योगलाई धराशायी बनाउने गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गरेका हुन्। उनले राजनीतिक रूपमा व्यक्तिगत उद्देश्य परिपूर्ति गरी बैंकिङ क्षेत्र र नियमन निकायलाई कमजोर बनाउने गरी आक्रमण भइरहेको बताउँदै उनले अर्थतन्त्र कमजोर बनाएर व्यक्तिगत स्वार्थपूर्ति गर्ने दाउमा अराजक गतिविधि भइरहेको भन्दै यस्तो बताएका छन्। गभर्नर अधिकारीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको समेत उनले जिकिर गरेका छन्। यसैबीच यता धनकुटामा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 15 जना गम्भीर घाइते भएका छन्। धनकुटाको पाखरीबासमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका हुन्। धनकुटाको हिलेबाट चुम्बाङ जाँदै गरेको 2 ज 1619 नम्बरको पिकअप भ्यान बाख्रीबास नगरपालिका वडा नम्बर 10 चुम्लाङमा दुर्घटना हुँदा एकजना 11 वर्षीय बालकको मृत्यु भएको हो भने मृत्यु भएका बालकको पहिचान नखुलेको धनकुटा अस्पतालले बताएको छ। धनकुटा अस्पतालका अनुसार पाखरीबासका 22 वर्षीय रविका राई र काठमाडौँका 40 वर्षीय सानु आलेलाई थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान पठाइएको जानकारी प्राप्त भएको छ। स्थानीयवासी र नजिकै रहेको स्कुलका शिक्षक र छात्रहरूले दुर्घटनाका घाइतेहरूको उद्धार गरेका थिए। पिकअप सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। पिकअपमा 17 जना सवार रहेका थिए। अधिकांश घाइते आफन्तको विवाहमा जाँदै गरेका पाहुना रहेको समेत बताइएको छ। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मिसन 84लाई ध्यानमा राखेर काम गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा क्षीरेश्वर स्थान नगरपालिका महेन्द्रनगरमा रहेको क्षीरेश्वर जनता उच्च माविको खेल मैदानमा आयोजित प्रथम मदन भण्डारी राष्ट्रिय महिला हक्की प्रतियोगिताको समापन उनले आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने विश्वास व्यक्त गरेका थिए। उनले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले मधेसको विकास र समृद्धिका लागि काम गरेको समेत बताएका थिए। उनले पार्टीको जुलाडगाड चिप भन्ज्याङ यात्राका क्रममा नागरिकले एमालेप्रति असाधारण आशा, भरोसा र विश्वास देखाएको भन्दै त्यसलाई महत्त्वपूर्ण पुँजीको रूपमा ग्रहण गर्दै पार्टी अगाडि बढेको उल्लेख गरेका छन्। देशलाई सुख, शान्ति र समृद्धिको यात्रामा अगाडि बढाउन एमाले नेतृत्व आवश्यक रहेको उनको भनाइरहेको छ। यसैबीच यता विद्यालयको होस्टेलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय किशोरी शालिन पोखरेलको मृत्युको कारण ह्याङ्गिङ भएको तर बलात्कारको कुनै सङ्केत नदेखिएको पोस्टमार्टम प्रतिवेदन आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा पुगेको पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको नदेखिएको, शरीरमा गम्भीर चोटपटक नभएको र गलामा कोतारिएको दाग रहे तापनि सो डोरीको दाग हुन सक्ने उल्लेख गरिएको छ। शालिनको शव पोस्टमार्टम काठमाडौँको शिक्षण अस्पतालमा रहेको पोस्टमार्टम गृहमा भएको थियो। शनिबार शालिन विद्यालयको होस्टेलको आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। आइतबार आइपुगेको पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण ह्याङ्गिङ उल्लेख गरिएको छ। शङ्का गरिएका अन्य विषय नदेखिएको लेखिएको छ। चितवन जिल्ला प्रहरी कार्यालय प्रवक्ता श्रीराम भण्डारीले बताएका छन्, हामी प्रतिवेदनको प्रतीक्षामा थियौँ। घटनाको अन्य कारणबारे प्रहरी अनुसन्धानमै छ। गत शनिबार किशोरीको शव होस्टेलको कोठामा फेला परेपछि परिवारका सदस्यहरूले बलात्कारपछि हत्याको आशंका गरेका थिए। उनीहरूको किटानी जाहेरीको आधारमा प्रहरीले मङ्गलबार विद्यालयका 3 जना व्यवस्थापकहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको छ। परिवारले गम्भीर अपराधका कारण सालिनाको मृत्यु भएको दावी समेत गरेपछि केन्द्रीय राजनीतिक तहबाट समेत प्रतिक्रियाहरू आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका थिए भने नेपाली काङ्ग्रेसको केन्द्रले विज्ञप्ति समेत निकालेको थियो। प्रधानमन्त्रीले निष्पक्ष अनुसन्धानका लागि गृह मन्त्रालयले निर्देशन दिएको उल्लेख गरेका थिए। ओलीले गम्भीर घटनामा संयमता अपनाउन आग्रह गरेका थिए भने काङ्ग्रेसले अपराध अनुसन्धान गिजोल्ने मनसायका शब्दहरू राखेर विज्ञप्ति निकालेको थियो।
यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न अनियमिततामा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्याललाई पदबाट राजीनामा गर्न सुझाव दिएका छन्। मुख्य सचिवले भने आनाकानी गरिरहेको बालुवाटार स्रोतले बताएको छ। टेरामक्स प्रकरणमा मुख्य सचिव अर्याल समेतलाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा लैजाने अन्तिम तयारी गरेको छ। मुद्दा दायर गर्नु अघि अर्यालको राजीनामाको पर्खाइमा अख्तियार रहेको छ। बालवाला मुख्य सचिवमाथि मुद्दा दायर गर्दा समग्र कर्मचारी तन्त्रको मनोबल गिर्न सक्ने भएकाले अख्तियारले उनले राजीनामा दिउन् भन्ने चाहेको बुझिएको छ। यो सन्देश सरकार मार्फत मुख्य सचिवसम्म पुर्याइएको थियो। यसै विषयमा कुरा गर्न प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई बोलाएर बालुवाटारमा भेटेको उच्च स्रोतले बताएको छ। भेटमा प्रधानमन्त्रीले मिडियामा आएका समाचारहरू उद्धृत गर्दै अर्याललाई राजीनामा गर्न आग्रह गरेका थिए। प्रधानमन्त्रीको आग्रहमा अर्यालले सकारात्मक प्रतिक्रिया दिएको स्रोतको भनाइरहेको छ। तर उनले राजीनामा दिएनन्। अर्को दिन राजीनामा दिने सन्देश उनले पठाएका थिए। आफूले राजीनामा गर्दा आरोप स्वीकार गरेको सन्देश जाने भएकाले मनस्थिति बदल्नु भएको देखियो स्रोतले भनेको हो। मुख्य सचिवले राजीनामा नदिएर अनियमितता काम गरिरहेकामा प्रधानमन्त्री उनीसँग असन्तुष्ट बनेका छन्। अर्यालका कारण आफ्नो र सरकारको छविमा पनि आँच आउन सक्ने भन्दै प्रधानमन्त्रीले थप दबाब दिएर राजनीतिमा राजीनामा गर्न लगाउने सम्भावना पनि रहेको बताइएको छ। टेरामक्स प्राविधिक उपकरण खरिदमा भएको अनियमितता प्रकरणमा मुछिएका तत्कालीन सञ्चार सचिव अर्यालले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको अनियमितताका प्रकरणमा पक्राउ परेका विकल पौडेलसँग आर्थिक लेनदेन गरेको तथ्य बाहिरिएको बताइएको छ। यसबाट उनी थप दबावमा परेका छन्। आफूमाथि लागेका आरोपको पौडेलले बलियो बचाउ गर्न सकिरहेका छैनन्। दर्शकवृन्द, यति बेला सत्ता समीकरणको रस्साकसी चलिरहेको छ। यसैबीच शेरबहादुर देउबा र केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डले 1 to 1 वार्ता गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले दुई नेतासँग छुट्टा छुट्टै छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी विधेयकका विषयमा उनले छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। उक्त विधेयक सांसदको कानुन समितिमा छ। समितिबाट सहमतिमै विधेयक अगाडि बढाउने पक्षमा प्रधानमन्त्री छन्। आजै समितिमा यो विधेयकमाथि छलफल हुँदैछ। त्यसअघि प्रधानमन्त्री प्रचण्डले दुई दलको नेतासँग कुराकानी गरेका हुन्। यसअघि नेकपा एमाले टिआरसी अगाडि बढाउँदा पीडित मैत्री बन्नुपर्ने भन्दै चार बुँदामा असहमति जनाएको थियो। तर पछिल्लो समय एमाले आफ्नो अडानप्रति केही लचक हुने सङ्केत देखिएको नेताहरूको समेत भनाइरहेको छ। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रासपा सभापति रवि लामिछाने बीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको भेटमा दुग्ध किसानहरूको बक्यौदा र चितवनमा मृत्यु भएकी बालिका सालिना पोखरेलका विषयमा कुराकानी भएको रासपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। दुध बेचेको 7 अर्ब रुपियाँ नपाएको भन्दै दुग्ध किसानहरू विरोधमा उत्रिएका थिए। आन्दोलनरत पक्षहरूसँग सरकारले 21 चैतभित्र बक्यौदा चुक्ता गर्ने सहमति शनिबार गरिसकेको छ। दुग्ध किसानका समस्या र पार्टीको कृषि विभागले तयार गरेको समाधानका उपायका बारेमा प्रधानमन्त्रीसँग पार्टी सभापतिले ध्यान आकर्षण गराएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी गराएकी हुन्। चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 10 मा रहेको शिशु निकेतन माविको छात्रावासमा फागुन 12 गते शालीन मृत अवस्थामा भेटिएकी थिइन्। कक्षा 8मा अध्ययनरत छात्रको मृत्यु भएको एक साता बित्दा पनि उनको हत्या वा आत्महत्या आधिकारिक विवरण सार्वजनिक भएको छैन। शालीनको हत्या भएको भन्दै परिवारजनले छानबिनको माग गर्दै आएका छन् भने यो यति बेला जताततै चर्चाको विषय बनेको छ। यता भने राष्ट्रिय सभाको चुनावले सत्तारूढ दल गठबन्धनभित्र तनाव पैदा भएको छ। माओवादी गरम हुँदा देउबा भने नरम भएका छन्। पार्टीका नेताहरूलाई देउबाले सिटौलाजीको नाममा सहमति भइसकेका सके तापनि अहिले आशंका उठिरहेका छन्, मिलाएर जानु पर्दछ भनेका छन्। गठबन्धनमा भएको भद्र सहमति विपरीत माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा कडा रूपमा दावी प्रस्तुत गरेपछि असन्तुष्टि बढेको छ। माओवादीले पार्टीको स्थायी कमिटिको बैठकबाट अध्यक्षमा उम्मेदवारी दिने निर्णय लिएपछि काङ्ग्रेसलाई झस्का पसेको छ। गठबन्धनको शीर्ष नेताहरूबीच राष्ट्रिय सभाको अध्यक्षमा काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलालाई ल्याउनेमा सहमति बनेको थियो।
तर काङ्ग्रेसको धोकाले कोशीमा राष्ट्रिय सभा सदस्यमा माओवादीको उम्मेद्वार पराजित भएपछि माओवादीले भद्र सहमति तोड्न उद्धृत भएको छ। काङ्ग्रेस र माओवादी बीच दूरी भरिरहेको बेला दुवै पार्टीका नेताहरूको एउटै रेडिमेड जवाब छ, राष्ट्रिय सभाको अध्यक्षलाई लिएर गठबन्धन तोड्दैन। तर राष्ट्रपतिको निर्वाचनले जुटाएको गठबन्धन फागुन 29 गते हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा पुग्दा टुट्न सक्ने विश्लेषण तथा चर्चा पनि भएको छ। राष्ट्रिय सभाका कृष्ण प्रसाद सिटौला जस्ता व्यक्ति आउनुपर्दछ भनेको भए पनि अहिलेको वातावरण परिवर्तन भएको प्रचण्डको तर्क रहेको छ। बिहिबार चितवन पुगेर भनेका थिए, यो विषयमा ठोस निर्णय भएको छैन, छलफल चलेको छ, औपचारिक रूपमा लिखित निर्णय भएको छैन। कोशीमा माओवादीको उम्मेद्वार पराजित हुने स्थिति काङ्ग्रेसका कारण भएको भन्दै उनले पार्टीका नेता तथा कार्यकर्ताहरू आक्रोशित भएको उनले भनाइराखेका थिए। माओवादीभित्र पनि प्रचण्डले सत्ता हस्तान्तरण गरेपछि संवैधानिक पदमा शून्य हुने अवस्था भएकोले नछाड्न प्रचण्डमाथि चर्को दबाव चलिरहेको छ। राष्ट्रिय सभा चुनावले सत्तारूढ दल गठबन्धनमा तनाव बढेको छ भने माओवादी गरम हुँदा देउबा भने नरम देखिएका छन्। यता भने सरकार ढल्ने चर्चाका बीच प्रचण्ड नेतृत्वको सरकार पुनर्गठन हुने बताइएको छ। मन्त्रीमा सबै नयाँ अनुहार आउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीहरूको काम कारबाहीबाट सन्तुष्ट छैनन्। गत बिहिबार सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूको कामबाट सन्तोष लिन सकिने ठाउँ नदेखिएको बताएका थिए। उनले सरकारमा जवान धान्ने र काल पर्खिने जस्तो हुन नहुने बताएका थिए। जनतालाई डेलिभरी दिने र विकासका क्षेत्रमा पनि केही गरेर देखाउने सङ्कल्पका साथ अगाडि बढेको सरकार अहिलेको अवस्थामा आइपुग्दा बेचैनीमा परिणत भएको प्रधानमन्त्रीको भनाइरहेको थियो। उसो त प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री बनेको वर्षदिन पुगेको अवसरमा गरेको सम्बोधनमा पुरै मन्त्रीहरू फेरेर भए पनि जनतालाई डेलिभरी, सुशासन र सामाजिक न्यायको पक्षमा काम गर्ने बताएका थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले पठाएका कुनै पनि मन्त्री नचलाउन प्रचण्डलाई दबाब दिएपछि प्रचण्ड अनिवार्य अनिर्णयको बन्दी बनेका थिए। पछिल्लो समय प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिंसी बढेपछि काङ्ग्रेस केही झस्किएको छ। सभापति देउवाले गत बिहिबार उपसभापति द्वय धनराज गुरुङ, पूर्णबहादुर खड्का, महामन्त्री भए विश्वप्रकाश शर्मा र गगन थापा अन्य नेताहरूलाई बोलाएर काङ्ग्रेसका पुरै मन्त्री फेर्न बोलाउन पर्ने परिस्थिति निर्माण भएको जानकारी दिएका थिए। यसैबीच यता नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले गठबन्धन एमालेको ढोक्सामा पर्ने नदेखिएको टिप्पणी गरेका छन्।